आज मेरो मम्मीको बर्थडे हो अनि यहाँ सबै पाहुना आउनुभएको छ। रञ्जित सर आउनुहोस्, यहाँ हुनुहुन्छ रञ्जित सर, रञ्जित सर, ए रञ्जित सर यहाँ हुनुहुन्छ।
तिमीले भन न।
हुँदैन। म त अघि स्कुलमा बुढोले फेरि जिउँदै कुखुरा ल्याइदिनु भएछ, काट फेरि यता।
ठ्याक्कै राजरानी।
हाम्रो सलकुमारी मिसको ह्याप्पी बर्थडे होइन त आज?
होइन खोइ आएन नि त।
सर पस्नु न भित्र। ए
ल ल ल
सुरु गर्नु।
ल ल ल
यहाँ सुरु गरेको देखाऊ है।
खानु भएन, पुरीको जस्तो गर्नु।
खोइ हामीले सुरु गरेको देखाएको
देखाइसकेको छौँ त।
आयो
अनि खाइसकेको छ।
भयो जाने भनेको त्यही भएर त बसिरहेको।
मेरो बुढोलाई चाहिँ बुढो केक बन्दैन अरे, केक ल्याउनु पर्दैन, सामान मात्रै लिएर आउनु भनेर फोन गरेको। अनि बन्छ अरे त भन्नुहुन्छ फेरि। सर के भयो?
होइन त्यहाँ तल माथि चढ्नु नि कति बेर लाग्यो बेहुली कि
हाम्रो पोजिसनमै मिल्यो।
मम्मी कराउनुहुन्छ।
के दिएको?
क्यान्डीले नि।
म चाहिँ हेल्पर।
ल्याउनु अरे बना के बच्चा हो र
यता पनि भनेर
आज नआउने रे मम्मी।
आउनु नि यता।
आउनु न।
मम्मी यतै सुत्नुहुन्छ।
कसलाई अरे?
यताबाट हात बल्छ।
हातै डढ्यो भने अनि के चाहिँ रहन्छ?
यो बर्थडेको काटेको पहिले सुरुमा के एकैचोटि काटेको? ए एकैचोटि बालेको।
बर्थडे र एउटै हो। उहाँ सरहरूले ल्याउनु भएको यो।
कसरी बल्छ यो?
मेरो त असोजमा गरेर एनिभर्सरी पनि असोजमै, बर्थडे पनि असोजमै, मेरो छोरीको बर्थडे पनि असोजमै।
नपोल्ने।
खै त्यो अर्को पड्काउने चाहिँ हो। पड्काउ।
लु जन्मदिनको र वैवाहिक गठबन्धनको हामीलाई चाहिँ किन हामी
मामा
पड्काएकै छैन नि त।
अघि म
त्यत्रो बाँदर आउँछ।
उता रुमाल छ, उता पर्की छ, उता।
अझै छ।
उता पर्की छ त भेना माथि हेर्नु त।
अहिले ह्याप्पी बर्थडेको गीत गाइसक्यो हामी।
Happy birthday and happy anniversary भनेको त अनि।
ह्याप्पी फेरि फेरि फेरि।
Happy birthday to you.
Happy anniversary दिदी भेना।
होइन, यो केक चाहिँ काटौँ न अब सब।
यसलाई त पुग्नु होला नि त।
अहिले मेरो मात्र आउँछ होला फेरि यो चिउरी चिउरी के
भइहाल्छ।
चाउरी चिलिम चाउरी।
तपाईँले त्यो नाम अर्को नाम राख्यो भने कसैलाई आउँदैन क्या। चाउरी चिलिम राख्यो, जता पनि चाउरी चिलिम भन्छ।
पर के अरे कुस्माको पुलमा पनि चाउरी चिलिम निकै फेमस बनाइयो नि।
ल काटौँ है, ल यतै काटौँ।
Happy birthday to you. Happy birthday dear Dalkumari. Happy birthday to you.
चम्ची खोइ।
ओसिएछ हौ त हालिदियो।
खुवाइदिन्छु नि त।
ग्याममा लाउँदा मेरो हातै दुखेर।
त्यही बुढालाई नै खुवाइदिनु नि।
दोहोरो
एक पो यो त हो।
लु अब ह्याप्पी एनिभर्सरीको काट्नु अब दुईजनाले।
ए यो दुईटा भएको कारण त्यो हो।
बर्थडे र एनिभर्सरी एकै दिन हो क्या। ह्याप्पी एनिभर्सरी दलकुमारी देवेन्द्र।
दुइटै
स्क्वायर।
यो चाहिँ शुभ विवाहको होइन?
आफै खाइदिएको नानीहरू।
पहिलो वर्षगाँठ भन्छ कि दोस्रो भन्छ यसलाई?
पहिलो एनिभर्सरी हो, आज एक वर्ष पुगेको।
हामीले अब यस्तो राम्रो कार्यक्रम गर्यो कि उपहार पनि दिनु पर्यो नि बुढीलाई त। यहाँनिर एउटा
लगाइदिनु न भेना, लगाइदिनु न।
हजुर लगाइदिनु।
अँ। रुन्छ कि क्या हो?
खुसीको आँसु हो।
होइन, त्यो अघिको उयो पसेर क्या।
बोल्दो रहेछ अरे यता भाउजूले नि।
पहिला म
यो त पाउनु परेछ त। अब
खुट्टा देखाउनु न।
खुट्टा त निकाल्नु पर्यो लाउनेले त।
लगाइदिँदै हुनुहुन्छ।
ठुलो पो हुन्छ कि क्या हो?
खुट्टै देखिएन।
अर्को पनि लाउनु पर्यो।
नानी उयो आँखा बुझ्नेले त्यो मेरो आँखा साह्रै पोल्यो।
होइन, मुख धुनु क्या।
त्यो आँखामा पसेर साह्रै पोल्यो।
यसो गरेर एउटा आरी के ल्याऊ कि पानी पनि ल्याऊ है।
कम्ता पोल्छ जस्तोले।
पोल्छ, मैले
आँखामा पढेर हात दिए यो।
धुलो।
लु यतिसम्मको।
अहिले पनि त्यस्तै हो।
अब चाहिँ नि
त्यही भएर अहिले केक त्यो नै थिएन र अनि त्यही भएर केक काट्न चाहिँ
हामी पनि डिजर्भ गर्छौँ होला।
के गर्ने रे?
ढिलो भएको कि।
हामी पनि डिजर्भ गर्नुपर्छ।
मेरो बुढाले त आज मलाई सरप्राइजमा पो
अघि मसँग सल्लाह गराउन चाहिँ
ल
दिनुभयो त गिफ्ट त।
दिनु भने
सरप्राइजमा पो दिनुभयो त।
गिफ्ट दिने नै सरप्राइजमा।
अन्त
अब त त्यसलाई
अब
गिफ्ट नै सरप्राइज।
यसो
दिने नै त्यस्तो हो नि त क्या त्यो
सबैतिर के अरे
यो पनि होला।
लुसीकोमा ए बुढाहरूले।
जानेको छैन भने होइन।
दाजु चाहिँ आउँछ होला।
त्यही त।
त्यो छ कतिलाई सिकाइसक्यो यस्तो होइन।
अब चाहिँ सिक्ने बेला भएछ। माइजू बुढा लिएर आउनु फाइदै भएन।
केही त केही कुरा सिक्नु भयो नि त।
यहाँ हुनेवाला बुढाहरूले पनि सिक्नु पर्ने भयो नि त।
अब कहिले हो तपाईँको एनिभर्सरी?
छोरी मान्छेलाई उपहार भनेको ठुलै दिनु पर्दैन अरे क्या, सानो सानो कुरामा पनि हामी छोरी मान्छे एकदम दङ्ग पर्छौँ अरे क्या।
हो, यो एकदमै यो सूत्र कसले सुनाएर जानकारी गरायो।
हामी बुढा नलिएर बिजोग भयो त हौ।
भरे पुर्याइदिनु भिडियो देखाउनु क्या भिडियो भाउजू।
अहिले पहिले उयो गरौँ न, उयो गिफ्टहरू दिउँ न अनि।
त्यस्तो हुन्छ हौ, पर्दैन गिफ्ट यहाँ खानु न।
अनि
होइन हो त होइन, अनि पो खाने हो त होस्।
दाजु तिम्रो ध्यान
माइजू तपाईँ अगाडि जानु।
खाइसकेर खाँदा नि हुन्छ हौ।
होइन,
ए खाइसकेर दिँदा
छिटो छिटो गरेर भात पकाउनु।
ल
बोजू ल्याउनु।
यो
के हो?
म चाहिँ दिनु
ए
के हो?
चम्ची
यो कसको
मैले
हजुर
ऊ भित्र राखेको छु,
बोजू?
हो र।
कान्छी बोजू
मै दिनु
यता मिरा दिदी
Thank you आमै।
मेरो यता पर छ हौ, यता बाहिर।
अहिले एकछिनमा दिँदा नि हुन्छ होला हौ।
बाहिर
माइजू मेरो पनि झिक्छु ल, मेरो र भाउजूको।
एउटा त केही न के हो।
झिक्नुहोस् झिक्नुहोस्।
Thank you thank you.
ए काजलले बनाएको कार्ड पनि यहाँ भिडियोमा हाल्नु पर्छ।
कम्ता खतरा
हामी कार्ड पनि ल्याएर यहाँ राख्नु
यो पेपरै थिएन।
पर्दैन थियो नि त अनि।
एकदम उपहार दिँदै हुनुहुन्छ, त्यस कारणले हामीले
वर्षमा दुईचोटि बर्थडे गर्नुपर्ने रहेछ यो कारणले। मिरालाई त बसी बसी यसो
लु कुकुरलाई गाह्रो भयो, कुकुरलाई गाह्रो भयो होइन।
भेनालाई ह्याप्पी एनिभर्सरी।
अन्डा बिसाएको
यो चाहिँ भिडियोमा
भिडियोमा आउँदै होला।
आउँदै हो,
अनि होइन पवित्र र मेरो बर्थडे गिफ्ट होइन, यो चाहिँ मेरो एनिभर्सरी गिफ्ट, यो चाहिँ भेनालाई।
भेनालाई पनि आयो।
खोलेर नमिल्दा जस्तो
हो, गाह्रो छ गाह्रो।
हामीले तातो पानीमा किने जस्तो।
भिडियो खिच्दा कसो भयो त होइन? अनुसारले भरे देखाउँदाको।
सरहरूलाई
धेरै बेर पर्खिन नि त नसकिने।
ए पछाडि भाइ पनि छैन।
सर, म भन्नु सर। ए होइन, त्यो अन्डा ए हो, त्यसो पनि हो सर।
यो त
उयो भेज पनि पाउँछ तर यहाँ चाहिँ बन्दैन। अलिक म यत्रो केकलाई नै 5-6 हजार पर्छ भेजलाई त, पग्रिन गाह्रो हुन्छ कि भेजलाई। भेज पनि पाउँछ तर महँगो पर्छ क्या।
अन्डा पनि हाले हुन्छ सर।
ल हो र।
अन्डा बिनाको नि हुन्छ त।
यो अन्डा लगाएको हुन्छ।
नन्दन सरलाई त के गर्नु अनि?
अन्डा बिनाको नि हुन्छ कि, तर यहाँ उति चाहिँ बनाउँदैन क्या, तल तल बनाउँछ तर महँगो पर्छ।
अन्डा बिनाको नि हुन्छ।
त्यो अन्डा र माछा त
सरलाई त
मेरो छोरीलाई फर्स्ट बर्थडेमा अन्डा बिनाको
अन्डा त अहिले
महँगो पर्छ।
के अरे चल्ला भेज हुन्छ अरे नि त।
7,000मा ल्याउँदा धरानदेखि ल्याउँदा ल्याउँदै पाँच राजरानीदेखि त्यो मजाले यसरी पक्रिँदैन क्या अन्डा बिनाको।
ऊ रञ्जित सरले पनि खानुहुन्न नि त माछा।
म त खान्छु।
म पनि खाँदिनँ तर त्यो
भेज मात्रै खानुहुन्छ।
अन्डा खाँदा हुन्छ त। अन्डा त होइन त,
मासुमा पर्दैन अरे क्या अन्डा,
फलफुल हो त।
फुलमा पर्छ।
फुलमा चाहिँ
पर्दा पनि माछा मासुमा परिँदैन नि त होइन।
उखुली खाँदैछ, खाँदैछ, खानु न।
नामपिनले कतिचोटिसम्म भने miss happy birthday, miss happy
आज म नाम्पिङ जतिकै भयो 3 चोटि चाहिँ आयो होला, लाइन पनि थिएन र।
ए नवराज सरले चाहिँ भन्नुभयो 5 चोटि कतिचोटि भन्नुभयो मलाई आज।
मिस अब त्यो भिडियोलाई अफ गरौँ कि के हो?
त्यसो